नाम के हजुरको?
बालाराम।
ए, अनि यहाँ साइन गर्नुभएछ, अनि के सोचेर साइन गर्नुभयो नि यो के हो?
अगाएर सरकारले भरिपूर्ण बनायो, बाटो घाटो पानी पँधेरो स्कुल सब भरिपूर्ण भएर अगाएर मजासित।
ए, अनि यो साइन गरिरहँदा रवि लामिछानेलाई सरकारले प्रतिशोध गरेर भुलिरहेछ भन्ने मान्नुहुन्छ?
पुरा रात दिन भिडियो हेरिराखेको छु मैले। म आजीवन एमालेको मान्छे हो, अहिलेबाट सकियो।
अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा
राष्ट्रिय स्वतन्त्र पार्टी हारे पनि जिते पनि अन्याय हो जातिभित्ती रविलाई। जातिभित्ती रविको अन्याय देखेर आजसम्मको एमाले मान्छे हो म। आजबाट एमालेबाट उठ बस,
आजबाट उठबसै गर्न छोड्नुभयो।
उठ बस। बरु कौनै पनि यहाँ रविको मान्छे उठेन्छ भने घर गोरुलाई घाँस काट्ने बोटालाई मनाउने।
अनि बुवा त तपाईँलाई
आएर त आएको घन्टीलाई हाल्ने हो।
नै उठबसै गर्ने गरेर त्यस्तो गरेर केमा मन मारिदिए नि?
सबैभन्दा बाटोमा मन पऱ्यो हजुर। बाटो एकदम फेलिलिलिलिलिली जाने माथि, हामीहरूको माथि पहाडमा गाडी गुडेर जाने त्यस्तो भयो। त्यहाँबाट फेरि ऋण पनि हाम्रो थाप्लामाथि कति पनि ठोकिएन सर। ऋण पनि सरकारले हाम्रो थाप्लामाथि लगाएन के, न हाम्रो सरकार किल्ला गाडीमा चढेछ।
अनि यो अब रवि लामिछाने आइसकेपछि फेरि राम्रो हुन्छ, बाटो बन्छ, राम्रो नै गर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हेर्नुहोस्, छान्ने हो होइन, व्यक्ति छान्ने हो। हेरौँ न एकपालि नयाँ व्यक्ति पनि कस्तो हुँदो रहेछ। भोलि बिहान त्यसलाई गुल्ट्याउनु पनि सकिन्छ के?
एकदम हो।
सकिन्छ कि सकिन्न? भएन भने त्यसलाई गुल्ट्याउनु पनि सकिन्छ। हामीले नै हो गुल्ट्याउने पनि सुल्ट्याउने पनि।
ल हजुरलाई धेरै धेरै धन्यवाद छ बुवा। ल हस् हस् हस्। के नाम भन्नुभयो?
कहाँ होला कहाँ गएर पाइएला भनेको थिएँ मैले, ठुलो आत्मसन्तोष भयो आज।
अनि यो के लाग्छ तपाईँलाई, यो राज्यले सरकारले चाहिँ रवि लामिछानेलाई त्यो प्रतिशोध गर्यो भन्ने लाग्छ तपाईँलाई?
अब रवि लामिछानेले अब पहिला नराम्रो थियो भने त्यही काङ्ग्रेसले पनि मन्त्री बनाउने त्यसले पनि जोड गर्यो, नराम्रो थियो भने किन गर्यो? अब उहिले पर्दाफाफ गरेर अहिले चाहिँ फाइलहरू खोलेर कम्युनिस्ट सरकारले फाइलहरू नखोलेर रवि लामिछानेले जब कतिलाई पक्राउ गर्यो, त्यस्ता भ्रष्टाचारी गर्नेहरूलाई अब यो अहिलेको परराष्ट्र मन्त्री यो आर्जु राणालाई अब पक्राउ जान्छ भन्दा बित्तिकै यिनले रात विषयमा सङ्गठन गरेर ठुला पार्टीहरू मिलेर अरूलाई अरूको जोडपाड चल्दैन हामी मिलेपछि भनेर हामीलाई यहाँ जेलमा खोज्छ यसले भन्ने यिनले सोचेर रातारात त्यो सरकार गठन गरेर यिनले रविलाई अब अहिले ज्यानमारोभन्दा पनि बढी यिनले कष्ट दिएका छन्। उसलाई बेअन्यायमा उसले खोजेर उसको कहीँ गल्ती भेटाएका अझसम्म छैनन्। बाहिर राष्ट्रले पनि अब अत्याचार बनिरहेछ। यो बाहिर राष्ट्रले पनि यो कुनै कानुन लाग्दो रहन्छ कि जे गरे पनि हुने रहेछ कि यो सरकारले यो सरकार नढल्ने जनता बहुत असन्तोषी छ।
ए, तपाईँ त्यही भएर नै तपाईँ यहाँ साइन गर्न आउनुभयो है?
त्यही भएर नै म यो अत्याचार देखेर म नेपाली काङ्ग्रेसको 48 सालदेखि नेपाली काङ्ग्रेसमा एकबद्ध भएर आजसम्म मैले नेपाली अझ पनि म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य छु। तर मलाई यसमा अन्याय पर्यो, रविलाई जातबिति अन्याय पर्यो, यो नेपाली काङ्ग्रेसले र एमाले अन्याय गर्यो। यो आफ्ना भ्रष्टाचारहरू लुकाउने साधारण रिस उठेको मान्छेलाई त्यसरी जेलमा खुवाउनु यो साह्रै अत्याचार भएर म त्यही विषयमा आएको।
ए, हस् रहेछ। अनि रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो भनेर हस्ताक्षर सङ्कलन गरिरहेको रहेछ, त्यही कार्यक्रममा तपाईँ पनि बस्नु भएको रहेछ। के लाग्छ तपाईँलाई, यो सरकारले जो रवि लामिछानेमाथि गरेको साँच्चीकै प्रतिशोध हो जस्तो लाग्छ?
साँच्चीकै हो हजुर। आफ्नो आङमा भैँसी हिँडेको देखेको छैन सरकारले, अर्का आङमा जमरा हिँडेको देखेको है।
ओहो।
जसको आङमा जमरा हिँडेको छ उसलाई जेलमा हालिहाल्नु पर्ने, आफ्नो आङमा भैँसी हिँडे पनि नदेख्ने। यो सरकारको परिचय त असाध्यै नराम्रो हो।
अनि अब मैले सोधिहालेँ, नसोध्नु पर्ने, अब तपाईँ चाहिँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो नि?
पार्टी जुन भए पनि हजुर, जुन पार्टी भए पनि यो सरकारले गरेको परिचय हो।
जस रवि लामिछाने चाहिँ बाहिर निस्किनुपर्छ भन्ने भयो।
निस्किनुपर्छ, निस्किनुपर्छ।
निस्किनुपर्छ।
तपाईँको के छ बुवा, के लाग्छ तपाईँलाई?
रवि लामिछाने निस्किनुपर्छ।
हजुर,
यिनी अरू सरकारी ठट्ने मेट्ने यी सबलाई भ्रष्टाचारीलाई ढाल्नै पर्छ।
जस राज्यले चाहिँ रवि लामिछानेमाथि अन्याय गरेको छ भन्ने चाहिँ तपाईँ पनि त्यहीको लागि हस्ताक्षर गर्न आउनुभयो?
लाग्छ, गरिसकेँ मैले पनि।
ए, गरिसक्नुभयो। हजुर पनि त्यही हो?
हजुर, त्यही हो।
ए, के छ तपाईँको विचार के छ?
मेरो विचार त रविलाई बाहिर निकाल्नु पर्यो भन्ने हो।
ए, अनि राज्यले चाहिँ रवि लामिछानेमाथि अन्याय गरेको छ, प्रतिशोध गरेको छ भन्ने तपाईँलाई पनि लागेर तपाईँ पनि हस्ताक्षर गर्न आउनुभयो।
एकदम।
अनि लोगो सोगो हालिहाल्नु भएछ, आजदेखि प्रवेश पनि गरिसक्नुभयो?
लोगो पनि प्रवेश त अब लोगो भिडिसकिन्छ नि।
ए, ल ल ल ल।
पाइन्छ।
अनि हजुरको नाम भनिदिनु त।
मेरो नाम अम्बरबहादुर राउत हो, पञ्चपुरी 4 पराइचे।
अनि ए हजुर, अनि के को लागि आउनु नि हस्ताक्षर कार्यक्रम?
म हस्ताक्षर कार्यक्रममै सहभागी भएर यो सरकारको विरुद्धमा रविको पक्षमा उत्रिन आएँ।
हजुर। ए, भने सरकारले चाहिँ रवि लामिछानेलाई प्रतिशोध गरे हो, अन्याय गरे हो भन्ने लाग्छ।
अन्याय गरेकै हो।
हस्ताक्षर अभियानमा समावेश हुन आउनुभयो?
हजुर,
ए, कहाँदेखि आउनुभयो नि?
म पञ्चपुरी 11देखि।
ए, अनि के छ रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको?
प्रतिशत हो, नभए उनीहरूका मान्छेलाई एकैचोटि बोलाउने, एकैचोटि उनलाई अनि पठाउने, अनि रविले जेल जानुपर्ने कुन अर्थ? न त्यो सदस्य हो, न त्यहाँको कुनै खाएको चिज छ उसित। प्रतिशोध होइन भन्न कुरा सकिँदैन, यो राज्यले प्रतिशोध गरेकै हो।
त्यसै कारणले गर्दा तपाईँ चाहिँ
अब मैले अभियानमा त्यसै कारणले मैले अभियानमा सिग्नेचर गरेको हो।
अनि अहिले चाहिँ के छ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ अब
अब निरन्तर हो राष्ट्रिय यहाँभन्दा अगाडि 2036 सालबाट अनि 69सम्म 69सम्म काङ्ग्रेसले भोट दियौँ, यहाँ केही पनि भएन, जो जस्ताको तस्तै भयो। अब हामी नयाँ पार्टीतिर हुँदा के हुन्छ भन्ने कुरा अब यो बुझ्नको लागि हामी नयाँ पार्टीतिर छौँ।
ठिक छ, ल हस् त ल।
यो अभियानमा जोडिनुको लागि।
आराम हुन्छ सर?
ठिक छ, यस्तै हो।
ए, अनि यो रवि लामिछानेको राजनीतिक प्रतिशोध भयो भन्ने हस्ताक्षर कार्यक्रममा साइन गर्न आउनुभएछ, अनि के लाग्छ तपाईँलाई यो राज्यले चाहिँ रवि लामिछानेमाथि अन्याय गरेकै अलिकति मात्रै भन्नाले
बुझेँ, अलिकति अन्याय गरेकै हो। अब अन्याय गर्यो भनौँ न, अब त्यस्तै तिनीहरूको एउटा कार्य भएका साथीहरूको चाहिँ अब उनीहरूलाई निकाल्ने, उसलाई जाने लगेर घुमाइ घुमाइ जेलमा हाल्ने चाहिँ त्यति जाने चित्त होइन कि सरकार।
सरकारले चाहिँ गलत गरेको भन्ने मान्ने गरी तपाईँ यस हस्ताक्षरमा सहभागी हुनुभयो।
त्यो त त्यसै।
हस्ताक्षर गर्नुभयो। ए, अनि के को लागि गर्नुभयो नि हस्ताक्षर?
सरकारको चित्त, सरकारको काम चित्त नबुझेर गरियो।
ए, अनि यो जो रवि लामिछानेलाई अन्याय गरेको छ सरकारले प्रतिशोध गरेको छ भन्ने लाग्छ तपाईँलाई?
अन्याय अत्याचार अत्याचार हजुर, त्यही हजुर, प्रतिशोधै गरेर गरेको।
ए, यो के कारणमा प्रतिशोध गरे जस्तो लाग्छ नि तपाईँलाई? यो कसरी प्रतिशोध भएको जस्तो लाग्छ? अब?
यसो गर्छ, हामीले भन्न खोजेको के हो भनेपछि यो पार्टी किन के को लागि चाहियो होइन? पार्टी नै नगरेर चुनाव गर्नुपर्ने थियो त संसद त्यत्रो मिलेर गर्नुभन्दा त्यसै गरे पनि हुन्थ्यो नि त। पार्टी गरे पहिला पार्टी भने जनतालाई भुलाए, अहिले सरकार जाने त्यही ठुला पार्टी गए, त्यही कारण जनतालाई चित्त पनि गर्नुपर्ने भयो पहिला, केही होइन।